मर्नलाई त्यत्रो पर्फ्युम हानेर ल्याएको छु गनाएर।
टाउकोमा लगाइरहेको छु, कहाँको बनाइरहेको।
हेर्नुहोस्, हाम्रो माग्ने बुढा तलबाट धनी माथिबाट गरिब, जुत्ता 3000को लाउने टोपी 500को पनि खर्च नगर्ने। हेर्नु त, माग्नेको टोपी लाउनु पाएर पूजा आमा पाइ त छैन त कठै पुरै काटिसकेको रहेछ। यो अरू केही होइन नि केटा, लामो किनेर ल्याएर अलिकति भाइलाई काटेर दिएको, यो पुरै आधी चाहिँ बाँडेको हो।
यसो गरेर छ, पाइन्ट काटेर भाइलाई दिएको रहेछ, मोजा दाइलाई दिएको रहेछ। मोजा पनि छैन मान्छे।
होइन नि, आजभोलि मोजा त तल पैतालामा मात्रै हुन्छ, डिजिटल मोजा आफूलाई मात्रै थाहा हुन्छ, जुत्ता लाउने पैतालालाई मात्रै थाहा हुन्छ,
यो जमानाकै दोष हो, मोजा तलतिर सर्दै गयो, कट्टु माथितिर सर्दै आयो।
दुईटा लुगाको भेट छैन।
हामीले केटाहरूले लाउने पाइन्ट यहाँसम्म हुन्छ, केटीहरूले त यहाँसम्म, त्यसमा पनि बटारेर।
अब कहाँ पुग्ला छ हेरौँ हामी पनि।
अनि चाइनिज त धुनै हुँदैन, सर्दै सर्दै माथितिर आउँछ।
सबै आज यो बिजी महल त्यसै पनि बिजी हुन्छ। यो महलका सबै व्यापारीहरूलाई शुभकामना। हाम्रो एउटा व्यापारी राजु मास्टर पनि हो, उसको पसल चाहिँ यहाँ यता नजिकै रहेको छ। के अरे कता
रेडन कलेज अगाडि चप्पल पसल छ, यस्तो दामी छ, राजु मास्टर चप्पल एन्ड सुज।
भरे भएर 2000 चप्पल फ्रीमा दिन्छ माइने बुढालाई।
अरू कुरा होइन, मेरो भाषामा राजु मास्टर र माग्ने बुढा भनेपछि दाजुभाइ होइन। मेरो भाषामा धेरै समयपछि आज अरू कुरा केही होइन दाइ होइन, तिमीले यो कोट चाहिँ मैलो नबनाइदेऊ कि, किनभने फिर्ता दिनुपर्छ होइन।
धेरै अंश खाइरहेछ यसले मेरो।
भाडामा लगाएपछि टाइममा दिने हो कि दाइ, लाएर चाहिँ यहाँ चाहिँ खाने रामकानीमा आउने होइन नि त।
यसले भाडामा ल्याउँछ अनि अरूले किने पनि भाडाकै भनिरहन्छ।
होइन, उसले बिचरा के हो भने मैले पनि यो दिएको छुइनँ भन्ने भइरहेछ। र अब हामी धेरै नबोलौँ।
होइन, मैले नबुझेँ नि दादा, यो मल भन्छ नि के हो खास? पहिला पहिला त युरिया मल, कम्पोस्ट मल भन्ने हुन्थ्यो, अहिले त बिजी मल भन्ने आएछ। एकै खालको मल केमा, यो तोरीमा हाल्ने हो कि मुलामा हाल्ने हो कि?
होइन, अब यो बिजी मल चाहिँ किन भन्यो भने ग्राहक आउन् नआउन् सबै आफै साउजीहरू सामान मिलाउनमै बिजी भएर बिजी।
तर भयङ्कर म त यहाँ किनमेल गर्न आइरहन्छु नि, यहाँ त एकदम सस्तो छ।
ल अब हामी धेरै नबोलौँ, हामीसँग बोल्नुपर्ने धेरै मान्छे हुनुहुन्छ। म यतिखेर निम्त्याउन चाहन्छु हाम्रो आदरणीय अत्यन्तै संयम, असाध्यै राम्रो, असाध्यै ह्यान्डसम। फेरि बोल्नुपर्छ हाम्रो आकाश हामी छोड्दैनौँ।
आमामा, यो आकाशको कपाल हेर्दाखेरि त एक झर पानी र असिना त कपालले छेक्छ।
अहिले चाहिँ छाती दुखेर बिचरा चस्मा छातीमा राख्नु भएको छ, कहिले काहीँ टाउको दुखेर टाउकोमा राख्नुहुन्छ। बोलिदिनु न, हाम्रो लागि बोलिदिनु क्या आकाश दादा हजुर पनि। ल
यस्तो छ, बोल्दै नबोल्ने मुसुक्क मुस्कुराइरहने केटीहरू त्यत्तिकै भुतुक्कै हुने। आकाश भनेपछि भुतुक्कै मर्ने, दुईजना त अघि बेहोस भएर अस्पताल लैसक्यो होइन।
जो सौजर भाग्यमान हुन्छ होइन, घरमा श्रीमती पालिराख्नु भएको छ, हामी त एक्लो भइहाल्यो होइन, छिटो नै बुढेसकाल लाग्छ तपाईँहरू।
गाई नपाली त्यो धान पल्केपछि कसले गाई पाल्छ? कुरा त खाटी ल्याउँछ क्या मुन्द्रेले कुरा खाटी ल्याउँछ। अब बोल्न बाँकी को हाम्रो डाक्टर साहब। र म यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु।
भदौ 22 गते भनेको भोलि चाहिँ बिहानदेखिबाट रामकहानी चलचित्र लाग्दैछ। यसमा चाहिँ हाम्रो यतापट्टिको यो यता छेउमा हाम्रो हुन्छ राजाराम दाई, कान छैन, अरू सबै छ, कान छैन। कान नभए पनि उहाँ उमेर गए पनि भर्खरको छु भन्ठान्नुहुन्छ, उहाँ हुनुहुन्छ। अनि तक्मे बुढा हुनुहुन्छ, अहिले अमेरिकामा हिजो छोडेर आएको म, हिजो राति अमेरिकाबाट म आएँ, उहाँ चाहिँ उतै बस्नु भएको छ। यता हाम्रो रविन्द्र झा हुनुहुन्छ, उहाँ सुटिङमा लन्डन जानुभएको छ, तर हलमा भोलि देखिन्छ। यो बिचको को हो यो मैले चिनिनँ।
पूजा शर्मा।
ए पूजा शर्मा हो, पूजा शर्मा बसिरहन्छ घरमा जाउलोको भरमा। हो, एकदम राम्रो छ, ढाका टोपी लाउँछ माग्नेको मागेर, एकदम राम्रो छ। यतापट्टि माग्नेबाट म आफै सबभन्दा ह्यान्डसम देखेको मै हुँ।
आधा दिदी नेपाल यहाँ छ फेरि
यो त नेपालको साला आधी नाकै छैन।
पुरै राख्ने आँटै गरेन।
यो कसले डिजाइन गरे यार यो यार, यसलाई
होइन, यो डिजाइन गर्दा हाम्रो चाहिँ फिल्म निर्माता निर्देशकलाई लाग्यो कि जितु नेपाल भने यस्तो त्यस्तो व्यक्ति हो जसलाई पुरै चाहिँदैन, आधालै काफी छ। यस
आधा उच्च जीवन साला।
सादा।
ल एकदम राम्रो छ।
र अब अर्को एउटा चाहिँ यो चाहिँ रमाइलो हो, विशेष गरी तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ, यहाँहरू सबैलाई भोलिको निम्ता छ, यहीँ छ हल। र आज यो कार्यक्रम एकदम उपयुक्त ठाउँमा हामीले गरेका छौँ। तपाईँहरूलाई हामी सबैले अनुरोध गर्छन्, फिल्म राम्रो छ हेरिदिनुहोस्, हाम्रो राम्रो फिल्म छ, बेग्लै खालको छ, यस्तो छ उस्तो छ, तर हामी त्यो भन्दैनौँ।
डान्स रेडी छ भने डान्स बोलाइदिउँ, बोलाइदिउँ।
हामी तपाईँहरूलाई मनोरञ्जन अवश्य पनि दिन सफल हुन्छौँ।
त्यो नै सबभन्दा ठुलो कुरा हो। हामी धेरै हास्य कलाकारहरू पनि त्यसमा सहभागी छौँ रामकहानीमा। र आज विशेष दिन, भोलि फिल्म लाग्दैछ र आज यही फिल्मका निर्देशक, कलाकार र धेरैवटा नेपाली चलचित्र, राम्रा चलचित्र बनाउने हाम्रो आदरणीय मित्र निर्देशक, यसै चलचित्रका निर्देशक हाम्रो सुदर्शन थापाजीको आज बर्थडे हो। हेर्नुहोस् त,
Happy birthday
to you सबैले।
happy बर्थडे। बिहानदेखि ह्याप्पी बर्थडे भनिसक्यो, केक खुवा छैन अहिलेसम्म। केक छ खै खै खोइ केक खोइ केक लिएर आयो।
के गाए के गाए के गाए के गाए?
थुक्क जिन्दगी म यो पिपलको रुखमा झुन्डेर मर्छु यार। 150को केक लिएर आएर छ त्यत्रो डाइरेक्टरको जन्मदिन।
भाइ यस्तो कुरा नगर्ने, 150 केक हुन्छ यो, टाइमको कुरा गर्नु।
कति हो? 150 हो।
120। ल आज सम्पूर्ण हाम्रो नेपाली कलाकार, नेपाली चलचित्र, नेपाली गीत सङ्गीत र नेपाली संस्कृतिलाई माया गर्ने तपाईँ आदरणीय करिबन यहाँ हजारौं दर्शक हुनुहुन्छ। तपाईँहरूको माझमा सुदर्शनजीले केक काटेर आफ्नो जन्मदिन मनाउँदै हुनुहुन्छ। यो साह्रै ठुलो सौभाग्य हो। तपाईँहरू सबैको आशीर्वाद लागोस् र भोलिबाट प्रदर्शन हुने राम कहानीले एउटा कोसेढुङ्गा साबित गरोस्। तपाईँहरूको मन जित्न सफल होस्, तपाईँहरूलाई मन परोस्, तपाईँहरूले आफूले हेरेर अरूलाई पनि भन्नुहोस् कि यो फिल्म राम्रो छ भन्ने वातावरण बनोस् भन्ने चाहन्छु। र माथि टाउकामा
ह्याप्पी बर्थडे लेखेको छ, छैन, यता फर्केको छ।
ह्याप्पी बर्थडे लेखेकै छैन, टाउकामा अलिकति चक्लेट हालेको
हुन्छ, यस्तो हो, यो इङ्ग्लिसमा लेखेको छ, तपाईँले नबुझ्या हुनसक्छ।
त्यो पनि हजुर।
यता लेखेको छ, ह्याप्पी बर्थडे लेखेको छ।
ए ह्याप्पी बर्थडे एउटा चक्लेटमा रहेछ, त्यो पनि निकाल्नु।
राम कहानी भनेको खाम कहानी रहेछ, कुनै खानी हो अब कसले खाने भन्ने थाहा छैन। फेरि यत्रो केक लिएर आएको छ। यसलाई फेरि चक्कु लिएर काटौँ यसलाई।
आमा नमस्ते। हाम्रो छोरी सानो नातिनी नातिनी है त, कुकुरे दिएर उकुरे आऊ, आऊ छोरा आऊ।
सानो कुकुरले यहाँ माथि आउन, सानो आऊ माथि आऊ, माथि आऊ।
हो ल नानीले ल्याएर, नानीले आएर केक काट्ने।
Birthday to you, happy birthday to you, happy birthday to you, Sudarshan ji, happy birthday to you.
र यो ह्याप्पी बर्थडे सँगै भोलिबाट राम कहानी काठमाडौँदेखि लिएर अल नेपाल हरेक नजिकको सिनेमा घरमा लाग्नेछ। मजाले हाँस्नको लागि, नाच्नको लागि।
ल सबभन्दा पहिला नानीलाई केक खुवाएर ल ताली।
यो केक चाहिँ हाम्रो नायक आकाशजीको तर्फबाट निर्देशकले उपहार यो केक रहेको छ, happy birthday cake.
Thank you.
Thank you very much Nayakji.
र एकचोटि
अहिले यहाँ सुन्न, कसैले दिने ठेगान भएन, म त आफै खान्छु पहिला। यसो गरिदिउँ क्या, पूजालाई खुवाइदिउँ क्या, ल पर्छ कि क्या।
र अब हामी अन्तिम क्षणमा आइपुगेका छौँ। हाम्रो कार्यक्रम लगभग अब सकिएको छ। भोलिबाट राम कहानी अल नेपाल लाग्दैछ। अल नेपाल एउटा हाँस्नको लागि, नाच्नको लागि, रमाउनको लागि।
एउटा मुन्द्रे सेल्फी
तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। आज आफूलाई एकदम लक्की फिल गरेँ। तपाईँहरूसित यसरी तपाईँहरूको अगाडि बसेर केक काट्ने मौका पाइयो। पक्कै पनि भोलिबाट लाग्ने चलचित्र हेरिदिनु होला। Thank you.
यो दर्शकहरूलाई खानिदियो।
Yes. 1, 2, 3, go.
Okay, यो दर्शकहरूलाई दिउँ न।
र भोलिबाट राम कहानीको लागि सबैजना तयार हुनुहुन्छ होइन त? भोलिबाट राम कहानीको लागि तयारी, हरेक नजिकको घर घरमा, सिनेमा भवनमा हाँस्नको लागि, नाच्नको लागि राम कहानी।
ए त्यो नानीलाई केक दिनु बिचरा, त्यो नानीलाई केक दिनु बाबु भाइ।
प्लिज भोलि गएर हलमा राम कहानी हेरिदिनुहोस्, प्लिज माया गरिदिनुहोस् है।
म भदौ 22 भन्छु, तपाईँहरू राम कहानी भन्नुहोस् है त। भदौ 22, भदौ 22, भदौ 22। अब हाम्रो केदारजी र जितुजी भएपछि मजाले हाँस्ने, पूजाजी र आकाशजी भएपछि रोमान्सका कुरा गर्ने, सुदर्शन थापाको फिल्म भएपछि अलिअलि रुने, तर एउटा रमाइलो नाच्ने गाउने राम कहानी भोलिबाट।
यस आउन हामी तिनजना ल। केदार केदार।
हो।